ओहो गाइज, हामीले चाहिँ जङ्गली जनावर भेट्यो है। नि रहेछ यार यो रातेको पाइला। सबैजना बिस्तारै है, बिस्तारै बिस्तारै है सर, बिस्तारै। चाहिँ अघिसम्म चाहिँ च्याउ भेटिएन, त्यही भएर हामीले चाहिँ रिउलो मात्रै चाहिँ टिपेको छौँ। भित्रबाट आइरहेछ पानी, हेर्नुहोस् त। म चाहिँ यहाँ बोतलमा भरेर चाहिँ लगिदिनु पर्यो। यी हेर्नुहोस्, मेरो गाउँ यही हो है। यी मेरो घर चिन्नुहुन्छ? मेरो मात्रै भेटियो, यी साना साना, ठिक छ यो पनि। बाँकी चाहिँ हामीले भेटेको रिउलो हो यो। Hello everyone, good morning guys. के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै आराम छु। के हाँसो। So guys, welcome back my YouTube channel. So guys, आजको ब्लग मेरो कहाँबाट सुरु हुनेछ भनेपछि यहाँबाट। यहाँनिर यो कुन ठाउँ हो चिन्नु भएको छ? अस्ति कहिले यो पुरानो ब्लगमा तपाईँहरूले देखाएको थिएँ है मैले। यो हो जङ्गल। आज स्पेसली हाम्रो के छ भने च्याउ खोज्ने प्लान छ, त्यही भएर जङ्गलतिर जाँदैछौँ। च्याउ भेटिने हो कि होइन होइन, तर आफैले चाहिँ फ्रेस गरौँ भनेर चाहिँ जङ्गलतिर जाँदैछौँ। आज मसँग हुनुहुन्छ हाम्रो जेठान साहब, उता हाम्रो सर, यता हाम्रो भेनाजु। भेनाजु के ओखर फोर्ने? के ओखर फोर्ने? सो गाइज, अब सिधै भेट्नेछौँ हामी जङ्गलमा है, जहाँ चाहिँ हामीले चाहिँ बबाल गर्नेवाला छौँ। हामीले च्याउ भेटिन्छ भेटिन्न थाहा छैन, तर आफ्नो माइन्ड चाहिँ फ्रेस हुनेछौँ। तपाईँको माइन्ड पनि एकदमै फ्रेस गराइदिएछौँ। ओके गाइज, सो गाइज भेटौँला सिधै अब जङ्गलको माहौलमा। Okay guys, see you guys. So finally guys, हामी पुगिसक्यौँ जङ्गलको एरियामा। अब हामीले चाहिँ च्याउको लागि यी पोलिथिन पनि निकालिसक्यौँ एउटा झोला। च्याउ चाहिँ अहिले एउटा पनि भेटिएको छैन, तर हामीले चाहिँ रेउली साग चाहिँ के भन्छन्, रेउली भन्छन्, लिउरो साग चाहिँ भेटिरहेछ। त्यो चाहिँ टिपेर चाहिँ हामी चाहिँ झोलामा प्याक गर्दैछौँ। अब यो फुल बनाएर चाहिँ घर लगेर फल बनाउने, झोल बनाउने के, यहाँबाट फल लग्ने, घर झोल बनाउने। ल हामी चाहिँ अहिले यस्तो डेन्जर जङ्गलमा आछौँ। यो बाफ्रे, मेरो चारैतर्फबाट हेर्नुहोस् त, यो कति भयङ्कर छ।
जोन डेन्जरै हो सर जहिले।
डेन्जर जोन हो यो, हेर्नुहोस्। बाटो त भेट्यो यार अहिले। ल लिउरो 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 टिप्दैछौँ अब हामी अहिले।
लत्ती
यहाँ त पुरै डेन्जर जङ्गल छ है।
निर्मल सरको बादशाह
ए
के भन्छन् बद्दाले? के भन्छन् बद्दाले?
गाइज, हामीले चाहिँ अहिलेसम्म च्याउ भेटिएन, त्यही भएर हामी चाहिँ अहिले चाहिँ रिउलोतिर लागेका छौँ। न्युरो के न्युरो न्युरो हाम्रोतिर रिउली भन्छन् होइन, राष्ट्रिय भाषामा न्युरो न्युरो के कहाँ लुरो। ल टोलीहरू पुरै लागिरहेछन् यहाँ, यो यता उता। म चाहिँ यहाँ मेरो भाग चाहिँ यो कट्टा उचाल्ने, थैला उचाल्ने के थैला। कट्टा त के उचाल्न सकिन्थ्यो। हाय थकाइ लास्टी लाग्यो। अब कतै गएर आराम गर्ने हो कि के हो, कि कन्टिन्यू हिँडिराख्ने हो? ऊ माथि काफल बोटन छ के, माथि काफल पाक्ने ठाउँ छ एउटा। हाँ राते कि जाने पछपछि? ओहो ओहो गाइज, हामीले चाहिँ जङ्गली जनावर भेट्यो है। शिकार खेल्न गइन्छ अब, शिकार जाने हो नजाउने पाप लाग्छ, त्यस्तो गर्नुहुन्न। के हो?
खै देखाउनु त रातेको खुट्टा कस्तो हुन्छ।
ए उन्नी हो यो, एउटा उन्नी हो। बर्खातिर बिस्कुमतिर गोठमा हाल्छन् के यो? के राते कि बाघ हो?
पाइलाबाट थाहा हुन्छ नि।
हुन त रातेको त बाख्रा जस्तो हुन्छ होइन पाइला।
पहिचान गर्ने
राते भेट्यो, राते भेट्यो, राते।
राते नै हो।
खै कहाँ छ पाइला? अनि रहेछ यार यो रातेको पाइला, यस्तो हुने रहेछ यार। भनेपछि यो राति एकदमै गाडाङ गुडुङ गरेको थियो, त्यो झरो होला के। यिनीहरू त तल खोलातिर गयो होलान्, खोलातिर गयो होलान्।
हाल्दै छ नि।
माथितिर चिर्को सिर्को फुट्यो, त्यो भएर डरले भाग्यो होला नि के।
यहाँ यस्तो चिप्ल्याएर छ। ओके, यहाँ पारेर गएको छ।
कि बाख्रा हो बाख्रा। ल फाइनली गाइस हामी पुगिसक्यौँ जङ्गल काटेर टपको चौरमा। सो हामी चाहिँ अहिले चाहिँ यस्तो ठाउँमा आछौँ, यहाँबाट चाहिँ हिमालहरू पनि एकदमै नजिक देखिन्छ है। ए देखाइदिन्छु, देखिरहेछ? ओ पारी हल्का हल्का देखियो, दामी छ होइन। ल अब यहाँ बसेर हामी एकछिन चाहिँ खाजा खान्छौँ, त्यस पछाडि हामी फेरि चढ्नेछौँ उकाली। यहाँको हामी पुग्ने भनेको टपमा ऊ माथि। उही यहाँ चाहिँ पानी भरिरहेको रहेछ फेरि खाल्डोमा।
अब यहाँबाट यसो
ल त जमाना हो, अब
के अरे
दाह्रो पो माथि धुरी
पश्चिम छ उकालो उकालो कुन सकला पश्चिम छ
केही खाजा साजा खाम।
धुरी नै मजा होला। फुलबारी कता हो?
फुलबारी त उता पो भित्र।
फुलबारी त
हजुर,
जाने त फुलबारी कहाँ त उहाँ मन्दिर जाने भन्छ।
त्यो मन्दिर कहाँ फुलबारीमा पर्छ त? फुलबारी त उता रोल्पामा पर्छ के।
त्यो डाङडुङ एक डाङडुङ अरे उसको अब डाङडुङ पर्छ त्यो उता माने उता चुमाङ पर्छ, अब चुमाङ पर्छ त्यो।
त्यो पूजा त कहाँ यता कता लगान्छन् रे के यहाँ नजिक?
होइन, पूजा यताको लान्छन् तर वन चाहिँ उसको पर्छ डाङडुङ ए उसको यो पनि के पूजा सुजा लाउने ठाउँ हो के ढुङ्गा सुङ्गा छैन?
ए होला, हो त्योभन्दा अलि माथि नै हो कि
होइन, यो त पहिला गोठ कहाँबाट त्यो गैलाबाट बेलुका पुगेलाबाट त्यो तर बोट गराउने जस्तो गजब ठाउँ रहेछ यहाँ।
गोठसोठ हुने होला। हो ल ओके गाइस, एकछिन बसेर चाहिँ यहाँ चाहिँ खाजा खानु भयो होइन,
बेलुका पुगिन्छ गर्मी भइहाल्यो
लास्ट गर्मी भयो नि। ए
पुगिन्छ।
के हो भुवा भुवा गर्ने बट्टा
दार काट्ने मेसिन हामी हो।
डार गाडी मेसिन
खाजा खाम होइन।
यता बट्टाको
सो गाइस हामीले चाहिँ अब खाजा खान सुरु गरेका छौँ, किनकि घरबाट भोकै आइया हो, त्यही भएर भोकसोक लागेको छ। हामीले लिएको भने यो जङ्क फुड ल्याएको थियौँ, अनि यो रोटीहरू पनि ल्याएको थियौँ।
काम गरेको ठाउँबाट हामीले
यहाँ चाहिँ चटनी गजबको छ, अनि यो चाहिँ मकैको खाजा दामी छ।
त्यो बाटो गएन, त्यो गएन, पल्लोपट्टि हो कमाएर खाने भन्ने त्यो।
अब भेटौँला सिधै माथि अर्को टपमा है गाइज। सो फाइनली गाइज हामीले चाहिँ खाजा खाएर चाहिँ सक्यौँ। अब फेरि लागिरहेछौँ हामीहरू आफ्नो गन्तव्यतर्फ, तर गन्तव्य कुन ठाउँमा गएर चाहिँ टुङ्गिने हो थाहा छैन। अहिले हामी चाहिँ यस्तो खतरनाक बाटोमा चाहिँ हिँडिरहेछौँ। बाटो के भन्नु र, बाटो नै छैन यहाँ। ए यो डेन्जर छ। आजको अवस्था के हुन्छ है थाहा छैन।
मान्छे गयो
आज चाहिँ एकदमै एडभेन्चरको चाहिँ मजा लिने भयो।
मेरो त 50 लाखको बिमा छ सर, केही हुन्छ त?
50 लाखको बिमा
ल बाटै छैन त यहाँ त। ओहो टोलीहरूले कुन ठाउँमा लग्न लाग्यो यार।
यो गराउ बट्टा, यो गराउ, यसको गराउ।
सबैजना बिस्तारै है बिस्तारै, नलड्नु होला नलोट्नु होला। यहाँ त डोरी बाँध्ने ठाउँ जस्तो रहेछ होइन।
होइन यार, तल बाटो छ कि छैन? यस्तै पनि त गाह्रो भइजान्छ यार, वहीँसम्म पुग्ने त यार।
टोलीहरू पुरा बामे सरेर चाहिँ हिँडिरहेछन् यार।
यो भएन बट्टा है,
बिस्तारै है सर, बिस्तारै।
मजाले गइरहेको छ यार। रोकिँदै हिँड्दै गर्नुपर्ने भयो यहाँ त।
ए सगरमाथा चढ्न किन त्यति
सगरमाथा पनि सजिलो होला त्यो
सजिलो होला होइन? त्यहाँ पनि त्यो
भइले अघि नै भन्छ भन्नु त।
होइन, माथि माथि जाने भने माथि माथि बाटो सजिलो सजिलो जाने भने क्या यसमा। होइन यार, उता फर्केर बाटोबाट जाउँ यार। यस्तै पनि त झ्याउ जान्छ कि बाटो पातल्नु भने यार।
खुल्ला छ बाटो? कति तलसम्म हो? हो
बाटो हुन्नबाट यताबाट झर्नुपर्छ। त्यहाँ आयो होइन, त्यहाँ यहाँ आयो।
लोट्नु होला है सर, लोट्नु होला। झ्याङ काँडा छन् फेरि सबै।
यो सामान यस्तो टङ्गिने हेर्नु, यहाँ आएर ब्यागमा
यो चिसो महिनामा होइन,
यो चिसो महिनामा कख्रिने ठाउँ झन् कख्रिने हुन्छ है क्या।
ओहो, बहुत ही डेन्जर बाटो है, बहुत डेन्जर। ल एडभेन्चरको मजा लिउँ न हामी पनि। सर्ट हट, समात्ने पनि केही छैन त यहाँ त। ओहो ओहो, हट,
मैले समाएको यो सामान है।
पहिले तपाईँ झर्नु
my gosh, बडा मुस्किल लाग्यो।
ब्याग नहुने त।
सुक्या छ फेरि त्यो।
तपाईँको जिन्दगीको इतिहासमा आज एउटा स्वर्ण अक्षरले
पस्नु पऱ्यो तनाएर
कस्ने कस्ने। कहाँ फेरि यो खुट्टा नु लर अल्झिन्छ यार। ल अलि सिधा बाटो आयो के हो नि, यो पनि बाटो त खासै होइन, के खुट्टै दुखिसक्यो र मेरो त।
जिद्दशाली होइन।
सो फाइनली गाइज अहिले हामीले चाहिँ एउटा च्याउ भेट्यौँ। अब यो बाहेक अरू चाहिँ भेटिन्छ कि भेटिन्न भन्ने कुरा थाहा छैन। अब अरू पनि भेट्यो भने चाहिँ बवाल हुनेवाला छ, किनकि हामीले चाहिँ अघिसम्म चाहिँ च्याउ भेटिएन, त्यही भएर हामीले चाहिँ रिउलो मात्रै चाहिँ टिपेको छौँ। न्युरो कि न्युरो यार, ल्याङ्ग्वेजमा फरक यति भइसक्यो। ल अब जहाँ च्याउ भेटिन्छ त्यहीँ फेरि भ्लग सुरु गरौँ ल। ओके गाइज, सो गाइज अहिले चाहिँ पानी तिर्खा लागेर यहाँ जङ्गलमा चाहिँ पानी खोज्न आएको म। ग्लेसियरको पानी चाहिँ भेटिएको छ मैले। ए कता कहाँ भित्रबाट आइरहेछ पानी, हेर्नुहोस् त। म चाहिँ यहाँ बोतलमा भरेर चाहिँ लगिदिनु पऱ्यो पानी, म चाहिँ यहीँ खाएर जानु पर्ला। हेर्नुहोस्, हिँड्न लागेको 2-3 घन्टा जति भइसक्यो, तर अहिलेसम्म च्याउ चाहिँ भेटाएको छैनौँ हामी। ओके गाइज, अब तिर्खा मेटौँ, त्यस पछाडि फेरि भ्लगिङ सुरु गरौँ है। See guys. So finally guys हामी अब जङ्गलबाट फर्किसक्यो। यति छिटो किन फर्क्यौँ भन्नुहोस् न, किनकि भर्खर त 1 बज्यो, बिहान 7 बजे आएको मान्छे यति बेलासम्म नफर्किने त कुरै छैन। खासमा चाहिँ जुन कामको लागि च्याउ खोज्न गएको थियौँ त्यो च्याउहरू भेटिया भए त हामी त्यहाँ टाइम लाग्ने थियो, तर च्याउै भेटिएन। त्यही भएर अब चाहिँ घर फर्किन लाग्यो। के घर फर्किन लाग्यो, जङ्गल काटेर पनि यहाँ गाउँ छिरिसक्यौँ। अब मेरो गाउँ यहाँ देखिरहेको छ पाल्नु साइड, हेर्नुहोस् मेरो गाउँ यही हो है। यी मेरो घर चिन्नुहुन्छ?
खोज्न
मेरो घर ऊ त्यति सेन्टरको है, रोडमाथिको।
2 घन्टा लाग्दो नि,
अनि यता छ अर्को गाउँ, अनि यहाँ पाल्नु साइड पनि एउटा गाउँ छ है, यहाँ पनि यो टक्क लाएर।
घन्टो खेलेको 2 घन्टा
अब यहाँ आएर हामी चाहिँ अब खाजा साजा खानेछौँ।
बललाई फुवाएर कम ननु, है।
यो खाजा निकालौँ होइन त,
बललाई फुवाएर कम ननु छोडिदियो नि।
खाजा निकालौँ पहिला।
बिचमा गएको त
दे
मान्छे पनि त्यति छ त गएको थियो मान्छे त।
त्यो धुइन सक्दैन कि लोट्या छन् तिन बाउजू हुन् कि
को
को तिन लोटे खान कहिले?
हो लोट्या भन्दा नि हामपाल्दा ल चर्के छ अरे पछाडि खुट्टा त्यो जोड्ने हुन्छ नि यस्तो हार त्यो ठिकै छ अरे त्यो अर्को कोही गयो
अँ अँ
दे निकाल्नु, यो खोलिदिनुहोस् त एकचोटि।
कारण भने झन् बुझि जाने सब नाची जाने हुन्।
कहाँ यार गुठी छ यार।
केराटले पठायो उठो, उनी सक्दैन हिँड्न सक्दैनन्, उनले ड्याना दिएर हिँड्छन्।
दाजु कहाँ र
बडा
बाटो तासो बस्मै जित्छन् गर्ने।
बस अस्ति
अनि त्यो भाउजूले पनि पैसा दिदी पठाउँछन् गरेर होइन?
यसको पनि ब्याट्री सकिएको छ यार, रातभरि बजाएको अनि आज दिनभरि बजाइयो, यो सकियो।
बुढालाई तासिनु पठाउने
अँ बसमै जित्छन् गरेर तासमा।
यो तानौँ त जेठान।
रङ्ग पनि गर्ने
दे
त्यहाँबाट तिनी हामी चिने मान्छे
दे दे
दारी हुन्छ नि त उता ऊ पनि छ नि त।
ऊ पारेको घरका कि ऊ तलका लास्टका घरका ऊ पाल्नु साइड कि हाम्रो घर तल लास्टको घर
दे। अब हाम्रो चाहिँ यहाँ जङ्क फुडहरू रेडी छ। सो गाइज अब चाहिँ हामी आजको भ्लगलाई चाहिँ यहीँ अन्त गरिदिउँ। अब भेटौँला फेरि अर्को नयाँ भ्लगमा है।
टाउको पहिला
पहिला च्याउ भ्लग बन्द गर्नुभन्दा पहिला तपाईँहरूले म च्याउ देखाइदिन्छु है, कति भेटाएको छौँ हामीले है।
सन्दीप उता कालो हुन्छ नि सन्दीप
यता छ होइन च्याउ,
तपाईँ त तपाईँ
बुवा के
हाम्रो च्याउ भन्दा पनि यो
दुइटा खानु। अब यस्तो सेतो मन पर्छ मलाई यो ल्याएर खानु चाहिँ
अर्को ऊ के ऊ हालम के रे
च्याउ त भेटिन्न त अन्त यार। च्याउ भन्दा पनि हामीले रिउली ल्याएको छौँ, रिउली भन्दैन नि, न्युरी भन्छन्, न्युरो भन्छन् होइन।
नम्किन हो।
न्युरो न्युरो।
ए च्याउ त हामीले यो दुई चारवटा मात्रै भेटियो, यो साना साना ठिक छ यो पनि। बाँकी चाहिँ हामीले भेटेको रिउलो हो यो। ल आजको चाहिँ तरकारी चाहिँ भयो।
ठिकै छ तिन फेरि
अब भ्लगले आज यहीँ अन्त्य गरिदिउँ। अब भेटौँला अर्को नयाँ भ्लगमा।
आइगयो।
Okay guys, see you guys.